माछामा मिठो हुँदो रहेछ। खानु नि अमला।
अमलाको अचार मिठो।
कुखुराको मासुको अचार।
अझै छुट्टी भएन।
कसको?
त्योबाट उठा न।
हामी चाहिँ हिरापानी आइसकेका छौँ। हिरापानी नाम पनि के के हुन्छ। बाइक यहाँ छ। आज त जाडोले नै होला हौ धेरै कक्रेको है। लास्टै खुट्टाहरू दुखिरहेको छ यस्तो यस्तो। हिरापानी खाना एन्ड खाजा घर। अहिले हामी चाहिँ उदयपुरबाट हिरापानी आइसकेका छौँ। अब काठमाडौँ अब 2-3 घन्टामा पुग्छौँ हामी। ए जिउ दुखेर मर्ने बेला थियो, कस्तो दुखेको है। फेरि ढुस्सै त्यस्तै लागेर खतम भइगयो नि। हिरा के ठाउँमा रे यो?
हिरा खोला।
हिरा खोलामा आएर फाइनली माछा र भात दर खाइयो, खाँदैछौँ। माछा। ठिक छ नि होइन त? खाना मगाइदिउँ।
खाना चाहिँ नि कुखुरा मासु चाहिँ मगाउनु पर्ला जस्तो।
कुखुरा मासु होइन भनिदिउँ? म त नखाने, एउटा हुन्छ होला नि।
नभए नि त।
आन्टी, चिकन छ, चिकन?
कुखुरा मासु।
चिकन पनि ल्याइदिनु न।
माछामा खासै टेस्ट आयो जस्तो लागेन मलाई।
किन हो? टेस्ट आएन रे माछामा? आउँछ नि टेस्ट। टेस्ट नआएर हुन्छ। त्यस्तै हो क्या बजारको चाहिँ अनि त
ओखलढुङ्गाको चामल राम्रो है। हुन्छ। यो नक्कल हो दिदी? ब्रोइलर है?
ल त है। माछा र भात। ठिक छ?
माछामा अलिक टेस्ट हो।
माछामा टेस्ट लागेन?
माछामा अलिक कम।
गुन्द्रुकको अचार, आलु, यो लप्सीको अचार होला होइन? त्यो अमला, अमलाको अचार, अमलाको अचार। मिठो हुँदो रहेछ। खानु नि अमला?
अमलाको अचार मिठो हुन्छ।
खानु नि?
राख्नुहोस् न। ल, ल।
गुन्द्रुक?
नहीं।
चिकन, मछली।
Chicken, chicken.
कुखुराको मासुको अचार। यो चाहिँ कुखुराको मासुको अचार।
हिमाल देख्ने ठाउँमा सुन्तला हुन्छ भने त गाई हो कि क्या हो? खल्लो लागेर सुन्तला।
ओखलढुङ्गा त भनेपछि त उतै रहेछ है।
उतै हो नि ओखलढुङ्गा।
यो हिमाल त कति पर देख्छ।
हो नि। सुन्तला किन्ने। बा।
हामी बाइकमा बिहान त्यति टाइममा हिँडेर ओखलढुङ्गा बेला पुगिसक्यो।
अँ, पुग्छ।
पुग्छ है।
जाडो छ हो, जाडो। Green City Hospital.
त अझै छुट्टी भएन।
कसको?
बादलले।
झर्छ है।
खेलेको त तैँले नि।
म पक्रिरहेको थिएँ नि।
माथिबाट उठा न माथि।
गोकर्ण। अनि यो कोठा रुममा बसेको कति 3 वर्ष भयो है? 3 वर्ष धेर भयो होला होइन?
4 वर्ष।
4 वर्ष भयो यार। मैले रुम छोडेकै अनि टन्नै 3 वर्ष भएछ यार। आम्मो, खुसी छ नि होइन केटोले यार। यहाँ त दराजहरू जोडेछ यार, यस्तो खतरा गरेछ नि केटोहरू। अनि घर नजाने? अनि घर नआएको त अनि कति 6 वर्ष कि 7 वर्ष भयो होइन?
म? 5 वर्ष।
5 वर्ष भयो है। के को तरकारी लिएर आएको?
चिकन।
चिकन लिएर आएको। अनि पैसा थियो त?
चल्छ यहाँ।
उधारो लिएर आएको? कतिको लिएको?
पैसा लिएर आउनु कहाँ उधारो ल्याउँछ?
त उधारो नै आएको नि मलाई। पहिला खसीको मासु 1300 रुपियाँ केजीको ड्याम ड्याम ल्याएर खाएर बजियालाई तिर्दाखेरि दाँतबाट पसिना झरेको होइन। फाइनली गाइज यही हो, दाँतबाट पसिना झर्ने भाइ चाहिँ।
म?
अँ। ऐना हेरौँ न त, ऐना।
अनि तपाईँले तरकारी के भन्दै थियो? रेडी कहाँ रेडी गर्नु भएको तरकारी?
यहाँ।
यो चाहिँ पहिला पुरानो हाम्रो रुम हो गाइज।
होटलमा गर्नुभएको?
होइन।
ए।
काट्न लाग्थ्यो क्या मैले।
अनि तरकारी चाहिँ खै पहिला जस्तो काँचो बनाउँदैन नि त अब। पहिला म त्यसलाई रगतै बनाएर दिन्थेँ अरे सर, त्यसलाई उल्टी गरेरै बस्थ्यो मासु।
जस्ट
कान्छाले पनि त्यस्तै गरेर भाइले उहाँ मलेसियामा डल्लै कुखुरा पोलेर खाने दाइ भयो नि। बाहिर बाहिर डढाएको छ, भित्र त रगत चपाउने। म त उल्टी आएर यार।
फोरे नफोरी पकाएको?
ए, डल्लै पो पकाएर खाने होइन, पुरा यस्तो यस्तो के के दल्दै थियो, भित्र फोर्दा त रगत झरेर निक्लिराखे, बाहिर बाहिर मात्रै पिल्स्याएर छ क्या।
गाइज, हाम्रो बादल सरले पकाएको खाना चाहिँ 3 वर्षपछि खाना पाइयो चट्ट लाएर। बहुत मजा आ रहा है ना? के का मांस के पकाता है तू?
आई तो फिर ना। एनीवेज, आप मुझे बताएं कि आज क्या क्या काम करना है?
ए, तेरिका, अनि खाना त ठिकै ठिकै पस्यो है।
ये मुझे बता दो।
म मुख धोएर आउनु पऱ्यो हौ। अघि म आफूले पनि धोएको छैन?
हँ?
आफूले पनि धोएको छैन होइन?
मैले त धोएर चिया खाइसक्यो।
कहाँ गएर चिया खाएको?
हँ?
खाना त ठिकै पस्यो है।
चिया खान जानै पर्छ।
ल ल, म मुख धोएर आउँछु। फाइनल्ली बादल भाइले खाना पकाइसकेको छ, मासु रातो न रातो पारेर भुटेर चट्ट लगाएर।
कि तपाईँ लिनुहुने?
होइन।
नभए त्यहाँ हाल्नु।
अहिले थप्छ।
भेज पनि हुन्छ चाहियो।
बादल भाइ।
हजुर।
ठिक छ नि होइन?
एकदम। त्यस्तो चलेको छ है।
के हो, के अरे यहाँको सूर्यदर्शन हाइटको पसलको सबै नुन हाल्ने हो क्या हो? तर म तरकारी चाहिँ मिठो बनाएको छ केटाले।